जनता कहिलेदेखिबाट आशावादी होला?
हस्पिटलले आफ्नो स्तरको जुन सेवा दिइरहेको छ त्यो सेवा गौरव गर्न लायक नै छ, राम्रो नै छ। तर यसको बारेमा चाहिँ आम पब्लिकमा त्यति राम्रो सन्देश चाहिँ पुगिरहेको छैन। अहिले हामीले अलिकति आफूलाई परिष्कृत गर्दै, अलि व्यवस्थित गर्दै, त्यो आफ्नो दक्षतालाई अलिकति वृद्धि गर्दै, इक्विपमेन्टहरू पनि थपेर जोडेर जुन हिसाबले सेवा दिन कोसिस गरिरहेछौँ र यसले राम्रै गरी गति चाहिँ लिइरहेको छ। गभर्मेन्ट हस्पिटलहरूमध्ये धौलागिरी प्रादेशिक अस्पताल हाइजिन मेन्टेन गर्ने कुरामा चाहिँ यो अब्बल छ। म्यानेज गर्ने हिसाबले अल्पकालिक हिसाबले हामीले महिनामा 2 पटक वा महिनामा 1 पटक हामीले पोखराबाट त्यो सिनियर डक्टरहरूलाई बोलाएर पनि हामीले त्यो सेवालाई कन्टिन्यू चाहिँ गर्न कोसिस गरिरहेछौँ। मैले अहिलेसम्म प्राप्त गरेको सूचनाको हिसाबले चाहिँ कमसेकम 10-11 करोड जति पैसा हामीले यो अस्पताललाई व्यवस्थापन गर्न नसकेको कारणले त्यो चाहिँ बाहिर जान पर्ने एउटा स्थिति बनिरहेछ।
वार्षिक। नमस्कार, साझा संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ धौलागिरी प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष श्री प्रसाद शर्मालाई। उहाँसँग मुख्य गरेर अस्पतालको व्यवस्थापन कुन रूपमा चलिरहेको छ, यसको रिजल्ट कहिले महसुस हुने गरेर आउँछ र आम नागरिकहरूले एउटा नाम दिइरहेका छन् अथवा आम नागरिकले एउटा खालको चर्चाको एउटा नाम छ धौलागिरी अस्पताल रिफर सेन्टर भयो भनेर। यो तपाईँको पालामा यो नाम अन्त्य हुन सक्छ, नयाँ नाम आउन सक्छ, यसबारे हामी कुराकानी गर्नेछौँ। आउनु सबैभन्दा पहिला आजका मेरो अतिथि धौलागिरी प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष श्री प्रसाद शर्मा। श्रीजी, धेरै स्वागत छ यहाँलाई स्टुडियोमा।
हस् ल, thank you.
आराम हुनुहुन्छ?
हजुर एकदम।
मैले पृष्ठभूमिमा भने प्रति यहाँको गुनासो, यहाँको चासो, यहाँको भनाइ के छ?
त्यसमा खासै गुनासो छैन। सामान्यतया धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा बिरामीहरू आइरहँदा आम जनमानसमा हामीले देखिरहेको
हजुर,
यो हस्पिटलले चाहिँ पूर्ण हिसाबले आफ्नो सम्पूर्ण क्षमतालाई, आफूसँग भएको त्यो दक्षतालाई प्रयोग गरेर उपचार गर्न सक्छ भन्ने कुरामा आम पब्लिकमा त्यो किसिमको विश्वसनीयता अझै आर्जन भइरहेको छैन। तर म के कुरा एकदम दाबीका साथ भन्छु भन्दाखेरि हस्पिटलले आफ्नो स्तरको जुन सेवा दिइरहेको छ त्यो सेवा गौरव गर्न लायक नै छ, राम्रो नै छ। तर यसको बारेमा चाहिँ आम पब्लिकमा त्यति राम्रो सन्देश चाहिँ पुगिरहेको छैन र त्यसमा सुधार पनि व्यापक हिसाबले चाहिँ भइरहेछ।
यो मैले यहाँनिर रोकेँ तपाईँलाई श्रीजी, मैले यहाँनिर रोकेँ। यो व्यापक रूपमा जुन खालको प्रचार आम जनमानसमा, जननागरिकमा हुनु नहुनुको कारण के हो? यहाँको मिडियाहरूको कमी कमजोरी हो, त्यहाँको व्यवस्थापन समितिको तपाईँभन्दा अगाडिको चाहिँ कमी कमजोरी हो, त्यहाँको कर्मचारीहरूको कमी हो, यहाँका जनप्रतिनिधिहरूको कमी, के को कमी हो जस्तो लाग्छ?
यसमा आधारभूत हिसाबले लगभग तपाईँले भन्नुभएका ती सबै पाटाहरूको सन्दर्भमा चाहिँ कहीँ न कहीँ कमजोरीहरू चाहिँ रहेका छन्। एउटा सेवा प्रदायक संस्थाको हिसाबले हस्पिटलको तर्फबाट पनि हामीले त्यो कुरालाई जति सिन्सियरली अगाडि बढाउनु पर्ने थियो, एउटा टिम स्पिरिटका साथ, एउटा हस्पिटल भन्दैमा त्यो खालि सिनियर डक्टरहरू, सर्जनहरू र त्यसका केही अध्यक्ष मात्रै वा या त्यहाँ भएका कन्सल्टेन्ट डक्टरहरूले मात्रै सेवा दिने हो जस्तो गरेर बुझ्ने गरिन्छ।
त्यसको चाहिँ अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँको पदाधिकारीहरूले मात्र गर्न सक्दैन।
त्यो कुरा पनि पूर्ण होइन र स्वाभाविक हिसाबले त्यसमा व्यवस्थापनको एउटा महत्त्वपूर्ण रोल रहन्छ। अब कन्सल्टेन्ट डक्टरहरू र सर्जनहरूको पनि त्यसमा भूमिका रहिरहेको हुन्छ, त्यसमा प्यारामेडिक्सहरूको पनि भूमिका हुन्छ र त्यसमा काम गरेका इभन त्यहाँ सरसफाइ र त्यहाँको हाइजिन मेन्टेन गर्नको लागि आएका काम गरिरहेका जति कर्मचारीहरू हुनुहुन्छ त्यो सबैको एउटा एकमुष्ट सामूहिक प्रयत्नले मात्रै बल्ल त्यसले एउटा राम्रो रिजल्ट दिन सक्ने हो। त्यो कुरामा अलिकति व्यवस्थापनमा कहीँ न कहीँ त्यहाँ पनि त्रुटिहरू चाहिँ रहेका होलान्, भएका होलान्।
अर्कोतिर आम जनताको बिचमा पनि अब नजिकको हस्पिटल विगतमा जस्तै होला, यसमा त्यति ठुलो चेन्ज आएको छैन होला भनेर आम समाजले पनि त्यो हिसाबले हेरिरहेको छ। तर हामी अहिले सामर्थ्यको हिसाबले, जनशक्तिको हिसाबले पनि, इक्विपमेन्टको हिसाबले पनि अहिले चाहिँ धौलागिरी प्रादेशिक अस्पतालले जुन ढङ्गले आफूलाई नयाँ उचाइमा पुर्याइरहेको छ त्यसको बारेमा आम पब्लिकमा, मिडियामा पुर्याउने कुरामा पनि हाम्रा कहीँ न कहीँ कमजोरीहरू रहेका छन्।
एउटा
त्यो कुराहरूलाई महसुस गरेर हामी त्यो सबैलाई सामूहिक हिसाबले, अलिक एकीकृत हिसाबले त्यसलाई जोडेर एउटा राम्रो रिजल्ट दिनुपर्छ भनेर लागिरहेछौँ।
अध्यक्ष, जस्तो कतिपयहरूले त पत्रकार मैत्री पनि अस्पताल भएन, सूचनाहरू चाहिँ भने जस्तो चाहिँ दिन खोजेन, त्यहाँको व्यवस्थापन सँगसँगै चाहिँ त्यहाँको चाहिँ अरू व्यवस्था यो खालको चाहिँ समस्या भयो पनि त भन्ने गुनासो छ नि त। त्यसले गर्दा पनि यस्तो खालको कुराहरू बाहिर नआएको हो कि मिडियाको तर्फबाट मैले केही महसुस गरेको कुरा तपाईँलाई भन्दाखेरि?
ठिक हो, तपाईँले भन्नुभएको त्यो कुराहरू आम हिसाबले हामीले त्यो सुनिरहेका छौँ र अब हामी यो बिचको ग्यापलाई चाहिँ हामी हटाउन चाहिरहेका छौँ। कहिलेकाहीँ त्यो पारदर्शिताका कुराहरू पनि उठ्ने गरिरहेका छन्, कहिलेकाहीँ त्यहाँभित्र भइरहेका कामहरूको बारेमा आम सोसल मिडियामा होइन सञ्चार क्षेत्रसँग जसरी त्यो कुराहरू चाहिँ हामी अहिले फ्रिक्वेन्टली त्यो हिसाबले पुर्याउनु पर्ने त्यो कुरामा पनि अलिकति कमी कमजोरीहरू रहेका थिए। अब त्यसलाई अलिकति सुधारेर लिएर जान हामी अलि आन्तरिक हिसाबले अन्तरङ्ग छलफल गरेर जान सक्ने एउटा वातावरण बनाउनको लागि हामीले कोसिस गरिरहेछौँ।
अध्यक्ष, जस्तो तपाईँ बाहिर हुँदाखेरि तपाईँ चाहिँ अध्यक्ष नहुने बेलामा अस्पतालप्रतिको धारणा के हुन्थ्यो, तपाईँले के के कुराहरू चाहिँ कमी कमजोर देख्नुहुन्थ्यो र तपाईँ आइसके पछाडि तपाईँको लक्ष्य जुन छ नि, जुन त यो त तपाईँ त केही समय त भइसक्यो, तपाईँ अब कतिपयहरू त यसको रिजल्ट हेर्ने बेला पनि आइसकेको छ, तपाईँ बाहिर हुँदा र भित्र हुँदाखेरि चाहिँ भिन्नता के हुँदो रहेछ, कस्तो हुँदो रहेछ महसुस?
ठिक हो। होइन, मलाई त त्यस्तो खासै त्यस्तो भिन्नता केही लागिरहेको थिएन। आधारभूत हिसाबले हस्पिटललाई एउटा रिफरल सेन्टरको हिसाबले मात्रै रहेको छ भन्ने कुरा नै मैले त्यो पहिला पनि सुन्ने गरिरहेको थिएँ होइन। अहिले पनि त्यो खाले कुराहरू हामीले सुन्न त सुनिरहेका छौँ, तर अहिले हामीले अलिकति आफूलाई परिष्कृत गर्दै, अलि व्यवस्थित गर्दै, त्यो आफ्नो दक्षतालाई अलिकति वृद्धि गर्दै, इक्विपमेन्टहरू पनि थपेर जोडेर जुन हिसाबले सेवा दिन कोसिस गरिरहेछौँ र यसले राम्रै गरी गति चाहिँ लिइरहेको छ।
आशावादी हुनुहुन्छ?
आशावादी छु एकदम।
जनता कहिलेदेखिबाट आशावादी होला?
मैले ठ्याक्क घडी तोकेर यही मिति त भन्न सक्दैन, तर त्यो दिनदिनै हामीले त्यसको होइन आम जनतालाई आश्वस्त हुन सक्ने गरी विश्वासिलो, भरपर्दो र एक हिसाबले भन्नुहुन्छ भन्दाखेरि क्वालिटीयुक्त सर्भिस दिन चाहिँ हामीले निरन्तर अगाडि बढिरहेका छौँ।
जनताहरू कहिले आशावादी होला? दिनदिनै अपडेट हुनुहुन्छ तपाईँ?
अपडेट छौँ,
ग्रोथिङवाला अपडेटमा हुनुहुन्छ कि
हो, अपडेटमा छौँ एकदम।
दिनमा के भइरहेछ, प्रगति कति भइरहेछ, समस्या के छ भन्ने कुरामा चाहिँ अनुगमनमा त्यस्तो समस्या छैन र तपाईँले जुन वाच मोनिटरको काम छ त्यसलाई चाहिँ अगाडि बढिरहेछ,
त्यो अगाडि बढाइरहेका छौँ। एक हिसाबले भन्नुहुन्छ भने म त्यहाँको कर्मचारी, इभन त्यो सफाइमा काम गर्ने होइन साथीहरूदेखि, त्यहाँ प्रशासनमा काम गर्ने साथीहरूदेखि, प्यारामेडिक्सदेखि डक्टरहरूसँग त म त एकदम हेड टु हेड व्यक्तिगत हिसाबले म सबैसँग नै कन्ट्याक्टमा छु। इभन म बिरामीहरूका अलिक जटिल खाले केसहरू आयो भने म त्यो कुराहरूसँग पनि एकदम नजिक रहेको छु। मलाई त्यो खाले सूचना छ, जानकारी छ, म त्योबाट अपडेट चाहिँ लिइरहेको छु।
बिदाईहरूसम्म पनि तपाईँ पुग्नुहुन्छ।
पुग्छु।
विगतको दिनहरूमा जस्तो चाहिँ मुख्य मुख्य मान्छेहरूलाई भेटघाट गरेर के छ कस्तो छ भनेर लाएर फर्किने अवस्था त्यस्तो चाहिँ छैन।
छैन र एउटा म के कुरामा विश्वस्त छु भन्दाखेरि एकाध समस्याहरू रहेका छन्, तर त्यहाँनिर भएको त्यो जुन एउटा सामूहिक जुन काम हो नि त्यसमा चाहिँ सबै नै समर्पित भएर लाग्नुभएको छ।
यो
इभन त्यो हाम्रो कन्सल्टेन्ट डक्टरहरूदेखि, सर्जनहरूदेखि, त्यहाँ भएका प्यारामेडिक्सका डक्टरहरूदेखि, एमओदेखि होइन तमाम त्यहाँभित्र कार्यरत सबै साथीहरूको बिचमा एक किसिमको एउटा टिम स्पिरिट छ र उहाँहरू सबैलाई हामीले सामूहिक हिसाबले आफ्नो काममा चाहिँ गर्व गर्न सक्ने हिसाबले त्यो काममा चाहिँ जोडाएर गइरहेछौँ।
जस्तो अब डक्टरहरूको त यहाँ जहिले पनि समस्या छ, डक्टरहरूको त जहिले पनि समस्या, अहिले पनि हामी अफ the रेकर्डमा पनि कुरा गऱ्यौँ, यो 3जना जति डक्टरहरूको चाहिँ खाली छ भन्ने कुरो त छाला नाक कान घाँटीको, त्यसपछि मानसिक अनि त्यसपछि लगायतको चाहिँ लगभग 3वटा जति चाहिँ डाक्टरहरूको चाहिँ आवश्यकता छ भन्ने कुराहरू।
अब
यो जहिलेसुकै चाहिँ डाक्टरको अभाव हुने, जहिलेसुकै चाहिँ यो डाक्टरको उपलब्ध नहुनुको बागलुङको अस्पताल अथवा धौलागिरी प्रादेशिक अस्पतालको यो रोग चाहिँ खास के रहेछ सर?
यसमा आधारित हिसाबले के भन्दाखेरि जो विज्ञ खाले जो डक्टरहरू हुनुहुन्छ उहाँहरू जति सेवा सुविधा उहाँहरू चाहिँ खोजिरहनु भएको छ नि, उहाँहरूले पाउनुपर्ने हो नि, त्यसको व्यवस्थापन हामीले गर्न सकिरहेको छैनौँ। धौलागिरी प्रादेशिक अस्पतालमा आइसकेपछि त्यो किसिमको विज्ञ डक्टरहरूले प्रति महिना उहाँहरूले जति पैसा अर्न गर्नुपर्ने हो त्यो अर्न गर्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि यहाँ एउटा मेडिकल होइन उपचारको हिसाबले चाहिँ आउने र हामीले त्यहाँभित्रबाट राज्यले दिएको सेवा सुविधा उपलब्ध गराउने जुन कुरा गरिरहेछौँ त्यसमा 100% भत्ताको व्यवस्था पनि हामीले व्यवस्थापनको तर्फबाट हामीले गरिरहेका छौँ। त्यो गरिरहँदाखेरि पनि उहाँहरूको कमाइ चाहिँ अझ पर्याप्त हुन्न, किनभने उहाँहरू एउटा महँगो पैसा तिरेर उहाँहरू चाहिँ अध्ययन गरेर आइरहनु भएको छ। उहाँहरूको पनि एक किसिमका जटिलताहरू छन् र राज्यले जुन किसिमको स्केलिङ गरिरहेछ तलब दिनेमा र हामीले त्यसलाई जसरी भत्ताको व्यवस्था गरिरहेछौँ त्यसले पर्याप्त पुगिरहेको छैन। आधारभूत हिसाबले त्यो पर्याप्त उहाँहरूले त्यो रिटर्न नपाएको कारणले गर्दाखेरि पनि यो
डाक्टर बस्न चाहनन्,
डक्टरहरूलाई टिकाउने कुरामा चाहिँ समस्या छ र त्यसलाई चाहिँ हामीले अलिकति 100% भत्ताको व्यवस्था गरेपछि त अलिकति सुधार त भइरहेको छ है, तर त्यो चाहिँ अझ पर्याप्त छैन है। त्यसले गर्दाखेरि अहिलेसम्म हामीसँग साइकियाट्रिक डक्टर हुनुहुन्न, डर्माको डक्टर हुनुहुन्न, हो आवश्यक छ, इएनटीको डक्टर हुनुहुन्न।
जुन चाहिँ त्यो आवश्यकता छ मानसिक रोगको चाहिँ। हजुर,
खास गरेर दुईजना डक्टरहरू चाहिँ पढ्न गएको कारणले त्यसमा चाहिँ अर्को डक्टरलाई हामीले 2-3 पटक विज्ञापन गर्दाखेरि पनि डक्टरहरू पाइरहनु भएको छैन र केही डक्टरको फेरि यहाँबाट सरुवा बाहिर भएर भन्नाले प्रमोसन भएर बाहिर गइरहनु भएको छ। त्यसले गर्दाखेरि अहिले लगभग 4वटा विभागको महत्त्वपूर्ण विभागको डक्टरहरू चाहिँ हुनुहुन्न र त्यो किसिमको अभावलाई म्यानेज गर्ने हिसाबले अल्पकालिक हिसाबले हामीले महिनामा 2 पटक वा महिनामा 1 पटक हामीले पोखराबाट त्यो सिनियर डक्टरहरूलाई बोलाएर पनि हामीले त्यो सेवालाई कन्टिन्यू चाहिँ गर्न कोसिस गरिरहेछौँ। मलाई लाग्छ हामी जेठसम्म पुग्दाखेरि हामीलाई मन्त्रालयले एउटा आश्वासन पनि दिइरहेको छ, जेठसम्ममा हामीले चाहिँ व्यवस्थापन गर्छौँ भनेर भनिरहनु भएको छ र हामी त्यसको लागि तागेता पनि गरिरहेका छौँ। उहाँहरूले भन्नुभयो भनेर हामीले छोडिरहेका छैनौँ। आजै मात्रै पनि हामी प्रादेशिक अस्पतालमा हाम्रो डक्टरहरूलाई चाहिँ होइन त्यो विशेषज्ञ सेवा दिनको लागि चाहिँ जुटाउने हिसाबले आज पनि हामी मन्त्रालयसँग पहल गर्ने हिसाबले आज पोखरा जाँदैछौँ र हाम्रो यो प्रयत्न चाहिँ जारी रहेको छ। सकेसम्म हामी जेठभर पनि कुर्नु नपरोस् भनेर पनि कोसिस गरिरहेछौँ।
जेठ पछाडि अथवा असारदेखि त हामी डाक्टर जुन खालको खाली छ डाक्टरहरू त्यो
सायद हामी त्यति बेलासम्म फुलफिल गरिसक्छौँ, हामी त्यो हिसाबले लागिरहेका छौँ।
जस्तो अब पोखराबाट डाक्टरहरू यहाँ बोलाउँदाखेरि त्यो मान्छेहरूमा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो तपाईँहरूले यहाँको चाहिँ बिरामीहरू?
अनि अत्यन्तै पोजिटिभ छ। जस्तो हामीले अहिले न्युरो होइन न्युरोको डाक्टर यम रोका उहाँ आइरहनु भएको छ। हामीले त्यो नेफ्रोलोजिस्ट डक्टर खास गरेर किडनीको विशेषज्ञ डक्टरलाई ल्याइरहेको छौँ। चिकित्सकको हिसाबले हामीले डक्टरलाई चाहिँ ल्याइरहेका छौँ, साइकियाट्रिक डक्टर। त्यसले गर्दाखेरि यसको रिजल्ट चाहिँ अत्यन्तै राम्रो छ र हस्पिटलले आफूसँग त्यो किसिमको नियमित जनशक्ति नभए पनि अल्पकालिक हिसाबले भए पनि व्यवस्थापन गरेर जुन ढङ्गले यहाँबाट पोखरा जानुपर्ने होइन, चितवन जानुपर्ने, यहाँबाट काठमाडौँ जानुपर्ने, यहाँको बिरामीहरूको जुन बाध्यता थियो हामीले कमसेकम त्यो बाध्यतालाई रोकेका छौँ।
काठमाडौँ त अध्यक्षज्यू सेकेन्डमा पर्छ, फर्स्टमा त पोखरै पर्छ। हेर्नुहोस्, बागलुङमा खाली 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 हुने अथवा बागलुङमा विश्वास कहिले नबढ्ने, पोखराका अस्पताल निजी अस्पतालहरू भरिने, जसले गर्दा आर्थिक रूपबाट पनि हामी क्रमिक रूपले चाहिँ डाउन भइरहेछौँ र त्यही अस्पतालकै कारणले गर्दा जुन माइग्रेसनको जुन ग्राफ छ त्यो पनि बढिरहेछ।
पोखरा नै हो। एकदम।
बागलुङको प्रत्येक गाउँको मान्छेहरू कति प्रतिशत भनौँ न एउटा धेरै नै प्रतिशतको हिसाबले पोखरा सरेर भइरहेछन्, बसै नै सरिरहेछन्। केले गर्दा भने अस्पतालको कारणले गर्दा।
अस्पतालको कारणले। यसमा मैले अहिलेसम्म प्राप्त गरेको सूचनाको हिसाबले चाहिँ कमसेकम 10-11 करोड जति पैसा हामीले यो अस्पताललाई व्यवस्थापन गर्न नसकेको कारणले त्यो चाहिँ बाहिर जान पर्ने एउटा स्थिति बनिरहेछ।
वार्षिक होइन,
त्यो वार्षिक हिसाबले मैले प्राप्त गरेको एउटा सूचना चाहिँ हामीले त्यो पोखरामा दिन सक्ने सेवालाई हामीले अलिकति मात्रै व्यवस्थापन गर्न सक्यौँ भने हामीले बागलुङमा उपलब्ध गराउन सक्छौँ। र त्यो गर्दाखेरि हस्पिटलको लागि पनि एउटा ठुलो इन्कम हुन्छ।
त्यो त ठुलो कुरा भयो कि अध्यक्षज्यू, अरू त्यो त ठुलो कुरा भयो कि, तर यहाँ त बिरामी
यो बागलुङ क्षेत्र, धौलागिरी क्षेत्रकै लागि पनि एउटा ठुलो उपलब्धि हुन्छ।
त्यो कुरा त एउटा कुरा भयो अध्यक्षज्यू, तर अर्को कुरा के छ भनेपछि त्यहाँको कर्मचारीहरूको जुन करारका कर्मचारीहरू छन्, अन्य कर्मचारीहरूको उनीहरूको व्यवहारप्रति पनि बिरामीहरू र त्यसको भिजिटरहरू चाहिँ एकदमै आजितहरू छन् सर। यसलाई चाहिँ यो एउटा विषय नै त अब नबन्ला, खास गरी यो विषय बनाउने कुरा त होइन, तर सामान्य कुरामा उनीहरूसँग अनुशासन छैन भनेर लाएर गुनासो गर्छन् मान्छेहरू। अझ खास गरी त यो बिमाको पालामा थियो र अहिले पनि त गुनासो चाहिँ घटिरहेछन्। यसलाई कसरी चाहिँ बुझ्नुभयो, यसलाई कसरी अनुगमन गरिरहनु भएको छ, यो तपाईँले सुन्नुभएको थियो कि थिएन कर्मचारीहरूको पनि?
ठिक हो, यो तपाईँले भन्नुभएको त्यो कुराहरू हामीले बारम्बार सुनिरहेकै कुरा हो र वास्तवमा यो एउटा मानवीय एउटा ह्युमर भन्ने कुरा यस्तो चिज हो कि त्यसलाई हामीले तुरुन्तै हामीले चाहँदैमा त्यो सबै चिजहरूलाई होइन त्यति छिटो नै हामीले परिवर्तन गर्न नसकौँला, तर अधिकतम हामीले कोसिस गरिरहेका छौँ हाम्रो बिहेभियरलाई अलिकति होइन सहज बनाउने हिसाबले, अलि पोलाइट बनाउने हिसाबले, अलिकति स्माइलिङ सर्भिस दिने हिसाबले पनि हामीले कोसिस गरिरहेछौँ। मलाई लाग्छ हाम्रो यो मेडिकल लाइनको टिचिङमा रहेर पढ्ने पढाउने सिलसिलामा पनि त्यो कुरा एकदम बेसिक कुराभित्र नै पर्छ र त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ केही परिस्थितिजन्य घटनाक्रमको कारणले पनि कहिलेकाहीँ त्यो बिहेभियरमा अलिकति त्यस्तो किसिमको अस्वाभाविक त्यो कुराहरू चाहिँ देखिएको होला, तर आधारभूत हिसाबले त्यति ठुलो समस्या चाहिँ रहँदैन।
तर बिरामीहरूलाई त समस्या पर्छ नि सर, बिरामीहरूलाई त समस्या पर्छ नि।
हो, त्यसलाई सुधार्न जरुरी छ।
बिरामी त कस्तो खालको उसको मानसिकता कस्तो खालको चलिरहेको हुन्छ त्यहाँ अस्पताल पुग्दाखेरि, र अस्पतालमा एउटा नाम लेख्ने मान्छे, अस्पतालमा एउटा सोधपुछ गर्ने मान्छेले जुन खालको त्यहाँको कर्मचारीहरूले बिहेभसँग त उसको त पहिलो ठोकिने भनेकै उहाँहरूसँग हो नि त। उहाँहरूले नै राम्रो खालको व्यवस्थापन गरिदिनु भएन भने, उहाँहरूले राम्रो खालको बिहेभ गरिदिनु भएन भने त त्यो अस्पतालप्रतिको त अस्पतालको
त्यसमा खासमा भन्ने भने अस्पताल चाहिँ एक हिसाबले सबभन्दा बढी पीडाको बेला, अस्पतालको बेला है, सबैभन्दा दुखाइको बेला होइन, त्यो हिसाबले नै सेवा लिनको लागि पुग्ने हो। त्यहाँ पुगिरहँदाखेरि त्यहाँभित्रको बिहेभियर कस्तो छ, कसरी त्यहाँ होइन त्यो बोल्ने, सहयोग गर्ने त्यो किसिमको शैली कस्तो छ भन्ने कुराले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका राख्छ। त्यो उपचारको लागि पनि त्यसले चाहिँ धेरै ठुलो एउटा मनोवैज्ञानिक हिसाबले चाहिँ असर छोड्ने हुन्छ र त्यो अत्यन्तै संवेदनशील कुरा हो।
राख्छ, तर कहिले कहिले पाउँछन् त अध्यक्षज्यू?
त्यो एकाध कहिलेकाहीँ समस्याहरू त्यो हामीले सुनि पनि रहेका छौँ, देखि पनि रहेका छौँ, तर धेरै हदसम्म त्यो कुराहरूलाई करेक्सन पनि भएको छ र त्यो हिसाबले सुधार पनि भइरहेको छ।
अनि यस्तो हजुर तपाईँहरूले एउटा चाहिँ यो सेवा तपाईँले 8 बजेबाट, सायद तपाईँ त आइसक्नु भएको थिएन होला, 8 बजेबाट तपाईँले बिहान पनि सुविधा दिनुभयो, के भन्छ इमर्जेन्सी होइन अर्को, हजुर इमर्जेन्सी सेवा होइन, हजुर
अब हामी अलिकति EHS जानलाई हामीले कोसिस गरिरहेको थियौँ, एक्सटेन्डेड हस्पिटल सर्भिसको हिसाबले। अब त्यसलाई हामीले ठ्याक्क लागू गर्दाखेरि बिहान 7 बजेबाट नै सुरु गरौँ भनेर भनिरहेका छौँ।
ओपिटी सेवा चाहिँ जुन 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 तपाईँले
अहिले हो ओपिडी सेवा अहिले हामीले बिहान 8 बजेबाट दिन सुरु गरिरहेका छौँ।
यही क्रममा चाहिँ हामीले एउटा समाचार बनाउन भनेर लाएर हाम्रो टिम चाहिँ त्यहाँ पुग्यो। त्यहाँ टिम पुग्दाखेरि चाहिँ अब डाक्टर साहबहरू त्यसपछि लगायतको टिमहरूले चाहिँ त्यो बोल्नै चाहनु भएन। हामीले त एउटा पोजिटिभ खालको समाचार चाहिँ दिन खोजिरहेको थियौँ। अनि एकजना चाहिँ त्यहीँमा कार्यरत भएको एकजनाले त हामीलाई चाहिँ अलि बढी नै जस्तो कि भनौँ न एउटा चाहिँ त्यो खालको फिल चाहिँ हाम्रो गर्नुभयो, तर हामी चाहिँ फर्केर आयौँ। त्यसको फेरि थप समाचार पनि लेखिएन, त्यसको पनि भएन। यस्ता यस्ता घटनाहरू चाहिँ घट्ने भनेको त यो कुरा खालको अनुशासनभित्र पर्छ नि सर।
त्यो पर्दैन। एउटा सामान्यतया अब यो 8 बजेबाट हामीले सेवा, ओपिडी सेवा दिन सुरु गरिसकेपछि यसले दुईवटा काम चाहिँ आधारभूत हिसाबले गरेको छ। एउटा अहिले अत्यधिक बढिरहेको यो नसर्ने जुन रोगहरू छ, खास गरेर यो मधुमेह र रक्तचापको बिरामीहरू चाहिँ अत्यधिक ज्यादा हुनुहुन्छ र त्यो नम्बर अलि बढी भएको कारणले त्यसले अलि बिहान नै खाली पेटमा नै गएर परीक्षण गर्नुपर्ने भएको कारणले पनि उहाँहरूलाई पनि अलिक सहज होस् भन्ने हिसाबले हामीले 8 बजेबाट सुरु गरिरहेछौँ र त्यसलाई अझ हामीले बिहान 7 बजेबाटै सुरु गरौँ भनेर हामीले छलफल अगाडि बढाइरहेछौँ। त्यसलाई चाहिँ मलाई लाग्छ अब केही समयपछि हामी त्यो सेवा सुरु गरौँला, 7 बजेबाटै सुरु गरौँला। र अर्कोतिर यो बिहानमा हामीले सर्भिस दिन सुरु गरेपछि जो नजिकको एरियामा रहनुभएका जो बिरामीहरू हुनुहुन्छ, जो त्यहाँ परीक्षणको लागि चाहिँ आउने गर्नुहुन्छ, उहाँहरूलाई त्यो सेवा पनि पुग्ने भयो। बिहानमा उहाँहरूले नजिकको आउन सक्नेहरूले सेवा लिनुभयो भने दिउँसोको भिडभाडलाई कम गर्नको लागि पनि अलि टाढाबाट आउनेहरूको लागि दिउँसोको त्यो उपचारलाई अलिक सहज बनाउनको लागि पनि त्यसले सपोर्ट गर्दो रहेछ।
जस्तो अर्को कुरा चाहिँ ड्युटी समयमा पनि डक्टरहरू नपाइने भन्ने गुनासो छ।
त्यसले
ड्युटी समयमा पनि डक्टरहरू नपाइने र खास गरी यो प्राइमरी टाइमहरू जस्तो अब यो बिरामीको बेला, रातिको बेला होस्, अरू अरू जुन खालको अलिक प्राइमरी टाइम हुन्छ अलिकति, यसोमा चाहिँ डक्टरहरू चाहिँ पाउन गाह्रो हुने र त्यहीँका चाहिँ अन्य चाहिँ स्वास्थ्य कर्मीहरूले त्यसलाई चेकअप गर्न पर्ने र त्यसैको विषयलाई लिएर होला अस्ति एउटा सामान्य घटना पनि घट्यो, जसले गर्दाखेरि आम रूपमा र हामी सबैलाई एउटा दुःख पनि तुलायो। अब उपचाररत अथवा चाहिँ उपचारको लागि चाहिँ डक्टर जुनहरू खटिनु भयो उहाँहरूप्रति चाहिँ व्यवहार चाहिँ राम्रो भएन अथवा चाहिँ भन्ने खालको पनि भयो र सँगसँगै त्यो बाध्यात्मक अवस्था पनि सिर्जना भयो भन्ने खालको पनि हामी गुनासो सुन्यौँ। र यस्ता यस्ता घटनाहरूलाई चाहिँ रोक्नको लागि यो खालको कुन खालको तपाईँहरूले प्रयास गर्नुभयो?
अब आधारभूत हिसाबले के छ भने अफिस टाइमभित्र राज्यले तोकेको जुन अफिस टाइम छ, खास गरेर हप्तामा 2 दिन बिदा गर्ने सिलसिलामा सर्भिसलाई चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म लिएर जाने भनेर जुन राज्यले एउटा नीति बनायो, राज्यको जुन एउटा निर्णय भयो, त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले नै हामीले चाहिँ अगाडि बढाइरहेका छौँ र त्यो हिसाबले हामीले कार्यान्वयनमा पनि लिएर गएका छौँ। र सायद दिउँसो करिब आधा घन्टा 1 घन्टा जतिको समय खाजा खाने पिरियड बाहेक अरू अफिस आवरभित्र डक्टरहरू यदि बिदामै जानुभएको छ, केही कारणले बाहिर नै हुनुहुन्छ भन्ने फरक कुरा हो, तर त्यही हस्पिटलको पेरिफेरीमै रहँदाखेरि चाहिँ उहाँहरू ड्युटीमा नरहने या डक्टरलाई भेट्न नसकिने भन्ने त्यो स्थिति चाहिँ छैन। र यदि त्यो कहीँ त्यो देखिएको छ भने हामीलाई त्यो हिसाबले सूचना पनि दिनुहोस्, हामी तुरुन्तै त्यसलाई चाहिँ हामी एक्सनमा लिएर जान्छौँ। कहिलेकाहीँ केही व्यक्तिगत हिसाबले राज्यले लागू गरेको जुन एउटा समय छ, जुन टाइम तोकिएको छ, त्योभित्र अवज्ञा भएको छ, डक्टरहरू खट्नु भएको छैन र उहाँहरू बाहिर जानुभएको छ, भित्र बिरामीहरूले सेवा पाएको छैनन् भने त्यो किसिमको सूचना दिनको लागि पनि म आम पब्लिकलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो स्थिति फेला पार्नुभयो भने हामीलाई सूचना गर्नुहोस्। हाम्रो जानकारीमा चाहिँ अहिले त्यो स्थिति चाहिँ छैन। त्यसलाई चाहिँ एकदम स्मुथली नै लागू गर्नुभएको छ र त्यो ड्युटीमा चाहिँ एकदम ड्युटीफुल ढङ्गले नै लाग्नुभएको छ।
जस्तो तपाईँले भन्नुभयो 2 दिन बिदाले गर्न भन्नुभयो, 2 दिन बिदाले त आम रूपमा त्यो त बेला बेला समाचार पनि आइरहेछ, बिरामीहरूले चाहिँ त्यो खालको सुविधा पाएनन् भन्ने खालको पनि छ। अब यो खालको 2 दिन बिदा पनि डक्टरहरूलाई र अलि माथिल्लो लेभलको लागि हुने र सामान्य कर्मचारीहरू नहुने भन्ने खालको त्यस्तो सूचना चाहिँ आइरहेछ, अथवा भनौँ न उहाँहरूलाई अलिक दबाब चाहिँ पर्ने खालको छ। सुविधाको हिसाबले पनि उहाँहरूले जुन खालको तल्लो लेभलको कर्मचारी हुनुहुन्छ उहाँहरूलाई भन्दा चाहिँ माथिल्लो लेभलकाले सुविधाहरू चाहिँ बढी पाउने भन्ने कुरो पनि छ। त्यस्तो खालको अवस्था छ कि छैन?
अब सामान्य
यो यसले पनि बिरामी सम्मानलाई चाहिँ प्रभाव पार्छ। उनीहरू नै फ्रेस भएनन् भने तपाईँले भने जस्तो चाहिँ अघि तपाईँले भन्नु जुन स्यालेरीको कुरा गर्नु, उनीहरू फ्रेस भएनन् भने बिरामी कसरी फ्रेस हुन तिनीहरूले मद्दत गर्छन् त? यो खास समस्या छ कि छैन यसमा?
अब ती खाले गुनासाहरू पनि छन् र त्यसलाई हामीले सक्दो ती गुनासाहरूलाई चाहिँ हल गर्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। कैयन व्यवस्थापन भएका छन्, केही व्यवस्थापन गर्ने प्लानमा छन्, हामी ती कुराहरूलाई व्यवस्थापन गरेरै जान्छौँ।
कर्मचारीहरूभित्रको गुट, कर्मचारीहरूभित्रको एउटा चाहिँ जुन खालको हुन्छ नि त्यो खालको चाहिँ समस्या, अब कर्मचारीहरूको त अनुशासनको त हामी अघि नै कुरा गऱ्यौँ। सँगसँगै यो हाइजिनको बारेमा पनि तपाईँले कतिको ख्याल गर्नुहुन्छ? तपाईँले त भन्नुभयो कि म हाइजिन मेन्टेन गर्नेहरूसँग पनि मैले चाहिँ भेटघाट गर्छु, सरसफाइ कर्मचारीहरूसँग म भेटघाट गर्छु भन्नुभयो। तर हाइजिनको समस्या चाहिँ पनि मान्छेहरूले आम रूपले, किनकि जनताहरूले त अथवा नागरिकहरूले त यो धौलागिरी प्रादेशिक मात्र अस्पताल देखिरहेका छैनन्, जहाँसुकैको देखिरहेछन्, नेपालका कैयौँ अस्पताल देखिरहेछन्, नेपालभन्दा बाहिरको पनि देखिरहेछन्। यो कुरामा चाहिँ कसरी छ? कहिलेकाहीँ त्यो साबुन नहुने, कहिलेकाहीँ चाहिँ त्यो
अब मैले अहिलेसम्म प्राप्त गरेको सूचना, जानकारी र मलाई भनिएको कुरा के छ भन्दाखेरि गभर्मेन्ट हस्पिटलहरूमध्ये धौलागिरी प्रादेशिक अस्पताल हाइजिन मेन्टेन गर्ने कुरामा चाहिँ यो अब्बल छ, त्यो गौरव गर्न सकिने छ।
लायक छ। केही केही कुराहरू छन्, हामी त्यसलाई सुधार पनि गर्दै पनि जाउँला।
तपाईँले सूचना अध्यक्षज्यू,
तर सरकारी अस्पतालहरूमध्ये धौलागिरी प्रादेशिक अस्पतालले यसको सरसफाइमा होइन जुन ढङ्गले यसले अगाडि बढाइरहेको छ त्यो त अब्बल छ। त्यो कुरामा त म गौरव गर्छु,
तपाईँ आफै पनि महसुस गर्नुहुन्छ कि सूचना मात्र पाउनुहुन्छ?
एकदम म महसुस गर्छु।
जुन खालको
तपाईँले हाम्रो देशभित्रबाट मात्रै होइन कि हाम्रोमा त कहिलेकाहीँ भिजिट गर्न कहिले नेदरल्यान्डबाट, कहिले होइन अमेरिकाबाट, कहिले बाहिरबाट आएको विभिन्न देशहरूबाट पनि आउने गर्नुहुन्छ र उहाँहरूले दिएको रिपोर्ट पनि उहाँहरू त धेरै हस्पिटलहरूमा उहाँहरू चाहिँ पुगिरहनु भएको छ।
विभिन्न विभिन्न देशहरूबाट आउनु,
ती हस्पिटलहरू र हाम्रोलाई दाँजेर हेर्दाखेरि पनि यो हाइजिन मेन्टेन गर्ने कुरामा चाहिँ धौलागिरी प्रादेशिक अस्पतालको जुन एउटा गुणस्तर यसले कायम गरेको छ त्यो चाहिँ साँच्चै नै राम्रो छ भन्ने उहाँहरूको पनि इनपुट छ।
जस्तो जस्तो अब डिजिटल्ली चाहिँ बनाइराखिएको छ रिपोर्टको रिपोर्ट चाहिँ डिजिटलले बनाइरहेछ, औषधिमा चाहिँ डिजिटल हिसाबले चाहिँ त्यो पठाइसकेर हुन्छ, त्यहाँ जाँदाखेरि अनलाइनमा देखिँदैन। त्यो सर्भर पनि कस्तो चलाउनुहुन्छ त्यहाँको समस्या, अब के छ समस्या त्यहाँ। अनि यतापट्टि आयो डक्टरसँग आयो मैले पठाइसकेको छु, यतापट्टि गयो त्यो औषधिमा त्यो देखिरहेको हुन्न।
ठिक हो। यो सर्भरको जुन समस्या छ एक हिसाबले त्यसको सफ्टवेयर निर्माण गर्दाखेरिका केही प्राविधिक कारणले त्यो सफ्टवेयर त्यो चाहिँ हामीले मात्रै निर्माण गरेको होइन, यो गण्डकीभरि सबैको लागि त्यो एउटै सफ्टवेयरले चाहिँ काम गरिरहेको हो।
यो खास यो अनि मान्छे चाहिँ भिजिटर तल उता र तल र माथि गर्दा
त्यो मध्ये पनि बागलुङ चाहिँ अलिक पाइलोटिङको हिसाबले पनि सुरुमै अगाडि आएको भएर बागलुङको त्यो गुणस्तर चाहिँ अझ राम्रो मानिन्छ। तर त्यसमा पनि केही टेक्निकल समस्याहरू छन्, त्यसलाई हामीले धौलागिरी अञ्चल अस्पतालले मात्रै भन्नाले यो प्रादेशिक अस्पतालले चाहेर मात्रै हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ। ती देखिएका केही इररहरूलाई त्यसलाई सच्याउनको लागि पनि हामीले बारम्बार कोसिस गरिरहेछौँ। केही कुराहरू सचिएर पनि आएका छन्, केही कुराहरू नपुग पनि छन् र त्यसले गर्दाखेरि अलिअलि कहिलेकाहीँ बिरामीहरू औषधिमा जाँदाखेरि औषधिमा त्यो हिसाबले चाहिँ ठ्याक्क अर्डर भएर गइरहेको हुन्न, कहिलेकाहीँ ल्याबबाट जाने पर्ने रिपोर्ट चाहिँ टाइमली त्यहाँ पुगिरहेको हुन्न, ल्याबको रिपोर्ट पुगेको छ भनेर त्यहाँ बिरामीहरू सेवा लिने ठाउँमा डक्टरसँग पुगिरहनु भएको हुन्छ, त्यहाँ पुगिरहेको हुन्न। त्यस्ता केही केही समस्याहरू चाहिँ अब हामीले त्यो बेहोरिरहेका छौँ, एकाध समस्याहरू, तर त्यति ठुला समस्याको रूपमा चाहिँ रहेका छैनन्। त्यो कुरोलाई चाहिँ म्यानेज गर्दै गइरहेका छौँ।
यसमा तपाईँ जानकार हुनुहुन्थ्यो।
एकदम जानकार छु मात्रै होइन कि त्यसका धेरैवटा इभेन्टहरूमा जुन घटनाहरू चाहिँ घटिरहेछन्, पुग्दाखेरि त्यहाँ कहिलेकाहीँ अर्डर भइरहेको हुन्न, कहिलेकाहीँ रिपोर्ट पुगिरहेको हुन्न। म त्यो प्रत्यक्ष हिसाबले हेरिरहेको छु र त्यसलाई करेक्सन गराउन पहल कदमी पनि लिइरहेको छु, पहल पनि गरिरहेको छु।
अब अर्को कुरा, एकजनाले अस्पतालको छिमेकीले मलाई एउटा सोध्दिनँ भन्नुभएको थियो। अब यो मैले बिर्सिहाल्छु भने यसलाई राखिहालेँ, अरू पनि छ मसँग। यो जुन खालको छ नि, यो अक्सिजन प्लान्टको जुन आवाज छ नि, त्यो वरिपरिका मान्छेहरूलाई त बस्नै नहुने सुत्नै नहुने खालको अवस्था पर्यो।
अब
यसलाई व्यवस्थापन गर्न के गर्न सकिन्छ अथवा चाहिँ होइन, अब यो कम्तीमा अब अस्पतालको कुरामा त एउटा कुरा थियो, उहाँहरूको त्यस्तो खालको फेरि यो उहाँको त्यस्तो खालको विवादित त्यो खालको त होइन, तर यसलाई चाहिँ व्यवस्थापन गर्ने खालको यतातिर लागेको छ लाग्यो, यो सूचना तपाईँले पाउनु भएको छैन, यो सूचना चाहिँ उहाँलाई दिनु होला भन्ने खालको
ठिक हो, होइन, सूचना छ, मलाई पटक पटक त्यो कुराहरू गरी पनि रहनु भएको छ। मैले प्राविधिकहरूसँग पनि खास गरेर यो अक्सिजन प्लान्टले छोड्ने जुन किसिमको आवाज छ नि, त्यो आवाजलाई के गरेर कम गर्न सकिन्छ है भनेर त्यो विषयमा म प्राविधिकसँग सल्लाह पनि गरिरहेको छु। अहिलेसम्म मैले त्यसको अर्को कुनै सोल्युसन फेला पार्न सकेको छैन, तर त्यो एउटा जेन्युन समस्या हो। त्यहाँको समुदायको लागि चाहिँ जुन ढङ्गको रातिमा पनि त्यसले जुन आवाज फालिरहेको हुन्छ, त्यसले निद्रालाई डिस्टर्ब गरिरहेको हुन्छ, अध्ययनलाई होइन, त्यो ढङ्गले चाहिँ त्यसले डिस्टर्ब गरिरहेको छ। त्यसको बारेमा म पर्याप्त जानकार छु, सूचना छ, तर त्यसलाई हामीले अर्को वैकल्पिक हिसाबले त्यसलाई सुधारेर लिएर जानको लागि चाहिँ त्यो अप्सन चाहिँ फेला पार्न सकिया छैन। हामी त्यसलाई चाहिँ खोजी गरिरहेछौँ।
त्यो चाहिँ अब त्यसको बारेमा अध्ययन गरेर
त्यसलाई हामीसँग कुनै त्यस्तो विकल्प भयो भने हामी त्यसलाई चाहिँ अपनाइहाल्छौँ।
जस्तो अब यो सरकारले राजनीतिक नियुक्तिको कुराहरू गरिरहेछ, अब कुनै न कुनै दिन त अब हाम्रो अस्पतालसम्म पनि त आउला त्यो नियुक्तिको जुन खालको चर्चा छ, अहिले त सङ्घीय मात्र छ, भोलि नै प्रदेश आउला, गर्दा गर्दै हामीसँग पनि त्यो खालको प्रभाव पर्ला। त्यस्तो चाहिँ प्रभाव परिहाल्ने अवस्था देख्नुहुन्छ कि देख्नु, तपाईँले सूचना कस्तो पाउनुभयो एउटा कुरा। अनि सँगसँगै म जोड्छु, यो पनि मैले बिर्सुला भन्ने भएको त्यो भएर टिपिहालेँ मैले। यो तपाईँहरूले चाहिँ राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन अनि कमी कमजोरी काम गर्नेहरूलाई चाहिँ अथवा कारवाही अथवा केही न केही त्यस्तो खालको चाहिँ त्यो खालको तपाईँ आइसकेपछि त्यस्तो खालको चाहिँ सिस्टम बनाउनु भएको छ कि छैन?
हामी त्यो
त्यो वर्षमा एकचोटि प्रमाणपत्र दिने कुरालाई मैले फेरि जोडिनँ सर। तपाईँले भनेको जुन छ नि, यो मैले तपाईँलाई बोल्न भन्दा म रोकिदिएँ। वर्षमा एकचोटि प्रमाणपत्र दिने त्यो खालबाट मैले रोकिनँ, त्यो खालको मैले एन्सर चाहिँ खोजिरहेको छैन है सर। ल भन्नुहोस्।
ठिक हो, ठिक हो। स्वाभाविक हिसाबले जो काममा चाहिँ बढी इमान्दार हुनुहुन्छ, बढी खट्नुहुन्छ, मेहनत गर्नुभएको छ र रिजल्ट निकाल्नुभएको छ, उहाँहरूलाई हामीले त्यो हिसाबले चाहिँ एउटा प्रशंसा पनि गरिरहेका छौँ। उहाँहरूलाई काम गर्नको लागि थप प्रेरणा दिने हिसाबले पनि हामीले त्यो वातावरण निर्माण गरिरहेका छौँ। र जो काममा अलि ढिलाढाला हुनुहुन्छ, काममा अलि ठग्न चाहनुहुन्छ, होइन, काम छलेर हिँड्न खोज्नुहुन्छ, त्यस्तो उहाँहरूलाई पनि हामीले सचेत गराइरहेका हुन्छौँ। यो एउटा निरन्तर अभ्यासको कुरा हो, होइन? यो एक दुई दिनमै रोकिहाल्ने कुरा त होइन।
अनि यो
यो हरदम हामीले यदि राम्रो काम गर्नेहरूको लागि हामीले मोटिभेट गर्न सकेनौँ, उहाँहरूलाई अझ प्रोत्साहन गर्न सकेनौँ र नराम्रो काम गर्नेहरूलाई हामीले त्यो हिसाबले सावधानी होइन अपनाउन लगाउन सकेनौँ भने त हामीले राम्रो रिजल्ट कसरी दिन सक्छौँ र स्वाभाविक हिसाबले त्यो दिन सक्दैनौँ। त्यसले गर्दाखेरि यो एउटा निरन्तर एउटा संस्थाको विकासको हिसाबले, त्यसको विश्वसनीयताको हिसाबले, त्यसको अग्रगतिको हिसाबले चाहिँ हामीले ती कुराहरू सधैँभरि फलो गरेरै जानुपर्ने कुराहरू हुन्। र जहाँसम्म तपाईँले यो राजनीतिक हिसाबले हुने फेरबदल परिवर्तनले होइन त्यो व्यवस्थापनमा आउने तलमाथिको कुराको कुरा गरिरहनु भएको छ, त्यो कुराहरू केही फरक पर्दैन। हामी जहिलेसम्म त्यो कामको लागि हामी खटिरहेका हुन्छौँ, जिम्मेवारी लिइरहेका हुन्छौँ, त्यति बेलासम्म राम्रो गर्न कोसिस गर्ने हो। अर्को कोही साथीहरू आउनुभयो त्योभन्दा अझ राम्रो गर्छु भनेर आउनुहुन्छ भने त हामी जहिले पनि welcome गर्छौँ नि। त्यसलाई त मैले कुनै समस्याको हिसाबले चाहिँ ग्रहण गर्दैन।
होइन, जनताहरूले त्यसको प्रभाव चाहिँ जनताहरूले चाहिँ परिहाल्ने खालको स्थिति भयो भने भन्न
आजभन्दा आज राम्रो छ, आजभन्दा भोलि अझ राम्रो गर्नको लागि कोही साथीहरू आउनुहुन्छ भने welcome छ। त्यसको लागि त हामीलाई केही समस्या छैन नि। हामी त यो एरियामा रहिरहेका बिरामीहरू जो सर्वसाधारण छन्, जो अलिक आर्थिक हिसाबले पनि एफोर्ड गर्न नसक्ने छन्, तिनीहरूको लागि सेवालाई अलिकति सहज गरौँ भनेर नै हामीले त्यो हिसाबले चाहिँ कोसिस गरिरहेछौँ होइन। त्यसलाई राम्रो बनाउनु हाम्रो कर्तव्य हो होइन। त्यो हुँदाखेरि त सेवाग्राहीहरूले त यतैबाट चाहिँ लाभ पाउने हो नि है।
ठिक छ,
त्यसको लागि हामीले कोसिस गरिरहेछौँ।
ठिक छ,
अब योभन्दा बढी सुविधा दिने हिसाबले अरू कोही आउन सक्नुहुन्छ, त्यो अझ छिटो रिजल्ट दिन सक्नुहुन्छ भने त्यो झन् झन् राम्रो कुरा भयो।
होइन ठिक छ, त्यसलाई मैले चाहिँ रोकेँ। हामी कार्यक्रमको अन्ततिर पनि छौँ, धेरै विषयहरू पनि थियो हाम्रो। अब यो समयको हिसाबले चाहिँ हामी अब टुङ्गाउनु पर्ने पनि हुन्छ, हामीसँग धेरै कुराहरू छौँ। अब यो अस्पतालको गुनासो मात्र होइन, आइसके पछाडि पानीको कुराहरू जुन खालको छ, पानीमा पनि तपाईँहरूले चाहिँ एकदम आधुनिक जुन खालको प्राविधिक हिसाबले चाहिँ जस्तो पानी पनि एउटा लामो समय दीर्घकालीन हिसाबले तपाईँले त्यो पनि सुरु गर्नुभयो। अनि त्यसपछि तपाईँले भन्नुको यो मात्र छैन, हामीले केही समय अगाडि हामीले रिपोर्टिङ पनि गरिरहेको थियौँ कि सकारात्मक जुन खालको तपाईँहरू आइसके पछाडि व्यवस्थापन र अनि अस्पतालले यस्तो खालको राम्रो काम गरिरहेको छ जसले चाहिँ बिरामीहरूलाई पनि एउटा एक खालको चाहिँ ऊर्जा चाहिँ बढाइरहेको छ। हामीले चाहिँ सिटी स्क्यानको पनि कुराकानी गऱ्यौँ, जुन खालकोबाट त्यही गर्नको लागि नै बागलुङमा चाहिँ बिरामीहरूको चाहिँ ग्रोथ चाहिँ बढिरहेको छ। बिरामी हुनु आफैमा चाहिँ ठिक होइन, तर पनि त्यो गर्नको लागि पोखरा नपुग्ने भन्ने कुरा राम्रा कुराहरू पनि छन्। राम्रो कुराहरूलाई त तपाईँ आफैले पनि भन्नुहुन्छ, अरू कुराहरू पनि जनताहरूले पनि थाहा पाउँछन्, तर यसको चाहिँ सकारात्मक सँगसँगै अरूको पाटो पनि हामीले उजागर गरियो भने राम्रो हुनसक्छ भन्ने विषयमा पनि हो। अब तपाईँ आइसकेपछिबाट विवाद चाहिँ अलिकति सुन्न चाहिँ सकिएको छैन, नभए चाहिँ कर्मचारी भर्ती, कर्मचारी व्यवस्थापन भन्ने कुरामै अलिकति केही समय त यो नयाँ नयाँमा त अथवा भनौँ न अब यस्तै कुराहरूमा चाहिँ अल्मलिन्थ्यो, त्यो चाहिँ सुन्न सकिएको छैन। जहाँसम्म लाग्छ सुन्न नपरोस् भन्ने चाहिँ पनि छ हामीलाई।
ठिक हो।
र अन्तिममा के भन्न चाहनुहुन्छ, त्यस्तो केही छ
अब यो हस्पिटलको विकास भन्ने कुरा हस्पिटललाई बढी विश्वसनीय, भरपर्दो र गुणस्तरीय बनाउने सवाल चाहिँ नितान्त त्यो हस्पिटलको परिवारभित्रको कुरा मात्रै हुँदैन। तपाईँहरू जस्तो सामाजिक होइन क्षेत्रमा चाहिँ काम गरिरहनु भएको, खास गरेर मिडियाको क्षेत्रमा काम गरिरहेको साथीहरूको पनि धेरै ठुलो भूमिका रहन्छ। र हामी जो कोही पनि सर्वसाधारण हौँ या विशेष पहुँचमा भएका व्यक्तिहरू हौँ, जो पनि असिलो परिहाल्यो भने पहिलो सर्भिस दिनपर्ने संस्था भनेको त्यो हस्पिटल नै हो। त्यसले गर्दाखेरि त्यो हस्पिटलको बारेमा चाहिँ यदि गुनासाहरू केही छन् भने त्यो गुनासाहरू हामीलाई बताइदिनुहोस् र यदि सकारात्मक कामहरू छन् भने त्यसको बारेमा आम हिसाबले सूचना दिनुहोस्, ताकि हामी त्यसलाई चाहिँ करेक्सन गर्न सकौँ, सुधार गर्न सकौँ र त्यसले भोलि हामी असिलोमा पऱ्यौँ भने पनि हस्पिटलले चाहिँ हामीलाई उपचार दिन सकोस्, हामीलाई राम्रो गराउन सकोस्।
प्रचार गर्नुहोस्। हस् हस्
त्यसको लागि तपाईँहरूको सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु।
हस्, समय र संवादलाई यहाँलाई धेरै धन्यवाद छ। तपाईँले जे जे कुराहरू चाहिँ भन्नुभएको अन्तिमको जुन वर्ड छ यसमा म धेरैभन्दा धेरै चाहिँ म आफै पनि सहमत छु। तपाईँले नै भनेको जतिसुकै जेसुकै कुरा होस्, हामी बागलुङवासीलाई पहिलोचोटि चाहिँ फेस हुने भनेको अथवा चाहिँ उपचार हुने भनेकै धौलागिरी अस्पताल हो, त्यो राम्रो हुनैपर्छ। र सँगसँगै जुन जुन कुराहरू जुन खालको तपाईँले धेरै कुराहरू चाहिँ अभिलाषाको कुराहरू, आशाको कुराहरू गर्नुहुन्छ, हामी त्यसलाई पछि पछि लाएर चाहिँ सोध्नेछौँ, बुझ्नेछौँ र तपाईँलाई फेरि पनि हामीले लिएर फेरि कुराकानी गर्नेछौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हस्, ल, तपाईँ र तपाईँको यो लोकप्रिय यो सञ्चार माध्यम साझा जनआवाज सबैको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
हस् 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 हस्।
धन्यवाद।